जय शम्भु। आज पनि म तपाईहरु सामु स्टक मार्केटसँग सम्बन्धित एउटा महत्त्वपूर्ण भिडियो लिएर आएको छु। आजको भिडियोमा हामी तपाईहरुले कस्तो स्टकमा लगानी गर्दै आउनुभएको छ र तपाईहरुले लगानी चाहिँ कस्तो स्टकमा गर्नुपर्ने हो त्यसको विषयमा कुरा गर्नेछौँ। आजको भिडियोमा हामी 7 प्रकारको स्टकहरूको बारेमा कुरा गर्नेछौँ र तपाईहरुले कस्तो स्टकमा लगानी गर्नुहुन्छ, कस्तो स्टकमा लगानी गर्नुहुन्न त्यो पनि आजको भिडियोमा हामी कुरा गर्नेछौँ। भिडियो पुरै हेर्नुहोला, भिडियो उपयोगी हुनेछ। हामीले कुरा गर्ने 7 टाइपको स्टकहरूमध्ये पहिलो टाइपको स्टक छ साइक्लिकल स्टक। साइक्लिकल स्टक भनेको चाहिँ कस्तो हुन्छ भने त्यो चाहिँ देशको अर्थतन्त्रसँग जोडिएको हुन्छ। देशको अर्थतन्त्र बढ्दै जाँदा त्यो स्टकहरूले एकदम राम्रो पर्फर्म गर्छ भने देशको अर्थतन्त्र स्टेबल भयो, अलिकति मन्दी आयो होइन, अथवा अलिकति महँगी बढ्यो, इन्फ्लेसन बढ्यो भने त्यस्तो स्टकहरूमा चाहिँ एकदमै ज्यादा नेगेटिभ प्रभाव देखिन्छ। हुन त हामीले ज्यादातर सबै स्टकहरू त्यही नै भन्छौँ होइन, देशको अर्थतन्त्र राम्रो भयो भने सबै स्टक मार्केट स्टकहरू नै बढ्ने हो र नराम्रो भयो भने घट्ने नै हो। त्यही पनि केही टाइपको स्टकहरू हुन्छ त्यो चाहिँ अर्थतन्त्रसँग डाइरेक्ट रिलेटेड हुन्छ। यदि देशको अर्थतन्त्र मजबुत भइरहेको छ होइन, जिडिपी बढ्दै गइरहेको छ भने तपाईहरूले पनि आफ्नो पोर्टफोलियोको केही हिस्सा चाहिँ यस्तो स्टकहरूमा लगानी गर्नु उपयुक्त मानिन्छ। अब नेपालको केसमा हामीले साइक्लिकल स्टकहरू भन्नुपर्दा ब्याङ्किङ स्टक्सहरूलाई भन्न सक्छौँ होइन। अर्को भनेको लग्जरियस गुड बेच्ने टाइपको स्टकहरू हुन्छन्, अब जस्तै कार बेच्ने कम्पनीहरू, त्यो त नेपालमा त्यति छैन र इन्टरनेसनल मार्केटमा चाहिँ धेरै हुन्छ। अब नेपालमा साइक्लिकल स्टक भनेको डाइरेक्ट इक्जाम्पल भनेको तपाईँको अब अलिकति एसडिएललाई लिन सक्नुहुन्छ होइन, त्यो लग्जरियस गुडमा आउँछ। अर्को भनेको अब तपाईँलाई ब्याङ्किङ स्टकहरू हुनसक्छ, जुन बेला अर्थतन्त्र मजबुत हुन्छ त्यो बेला मात्र ब्याङ्किङ स्टकको प्राइस चाहिँ बढ्ने चान्स हुन्छ। अर्थतन्त्रमा मन्दी आयो भने ब्याङ्किङ स्टकमा चाहिँ नबढ्न पनि सक्छ। जस्तै तपाईँ कस्तो हुन्छ भने अत्यावश्यक वस्तुहरू बेच्ने कम्पनीहरू चाहिँ के हुन्छ, अर्थतन्त्र मन्दी भए पनि केही न केही चल्ने नै खाले हुन्छ। तर साइक्लिकल स्टकमा चाहिँ त्यस्तो हुँदैन। जस्तो तपाईँको मानौँ कुनै कम्पनी छ, चामल बेच्ने टाइपको कृषि कम्पनी छ होइन, अथवा कुनै कम्पनी हुनसक्छ तपाईँको टेलिकम कम्पनी एनटिसी जस्तो, अर्थतन्त्रमा अलिकति मन्दी भयो भने त्यो स्टकहरू चाहिँ एनटिसीमा मान्छेले फोन त गर्नै पर्यो, इन्टरनेट चलाउनै पर्यो, चल्ने चान्स हुन्छ। तर ब्याङ्किङ स्टकहरू चाहिँ अलिकति अर्थतन्त्रमा मन्दी भयो भने ब्याङ्कमा लिक्विडिटी हुँदैन, ब्याङ्कमा पैसै हुँदैन, के गरी ब्याङ्कले नाफा पाउने होइन। अब अलिकति लग्जरियस गुडहरू पनि जस्तो तपाईँको कार कम्पनीहरू हुनसक्छ होइन, अलिकति तपाईँ एसडिएल हुनसक्छ, रक्सी बेच्ने कम्पनी, रक्सी पनि अत्यावश्यक चिजमा पर्दैन। त्यस्तो स्टकहरू चाहिँ अलिकति साइक्लिकल स्टक भनिन्छ, जुनलाई चाहिँ देशको अर्थतन्त्रलाई ज्यादा प्रभाव पार्न सक्छ। स्टकको हामीले दोस्रो प्रकारको कुरा गर्नुपर्दा हामी डिफेन्सिभ स्टक, यो चाहिँ दोस्रो प्रकारको स्टक हो। डिफेन्सिभ स्टक चाहिँ हामी कस्तोलाई भन्छौँ, अघि साइक्लिकल स्टकमा पनि केही पर्न आउँछ होइन, यो चाहिँ केही कमन पनि हुन्छ। जस्तै डिफेन्सिभ स्टक भनेको चाहिँ जुन स्टकले अत्यावश्यक वस्तु बेच्छ, जस्तै युनिलिभर भयो। युनिलिभरको प्रोडक्टहरू भनेको तपाईँलाई अब साबुन सेम्पूदेखि लिएर सामान्य कुराहरू छ होइन, जुन चाहिँ हामीले जस्तो स्थितिमा नि खरिद गर्छौँ, मन्दीको स्थिति अथवा जुन स्थिति जुनसुकै सेक्टरबाट युनिलिभरको प्रोडक्ट त बिक्री भइरहन्छ। तपाईँले बेरिस मार्केटमा पनि हेर्नु भने युनिलिभरको प्राइस चाहिँ घटेको देखिएन, अब बुलमा पनि धेरै बढेको छैन। यस्तोलाई चाहिँ हामी डिफेन्स स्टक भन्छौँ, जुन बुलमा पनि धेरै राम्रो पर्फर्म गर्दैन, बियरमा पनि त्यति घट्दैन र यस्तो स्टकले केही न केही डिभिडेन्डहरू चाहिँ रेगुलर दिइरहने चान्स हुन्छ। जस्तै अर्को भनेको एसटिसी भयो होइन, एसटिसी त नेपालमा थोरै कित्ता सेयर भएको कारणले बढ्ने घट्ने भइरहेको हो होइन भने एसटिसी जस्तो कम्पनी त्यो धेरै बढ्ने घट्ने हुँदैन थियो। किन हुँदैन थियो भन्दा यसले चाहिँ धेरै नाफा खाएर बेच्नै मिल्दैन, नुन मल बेच्ने हो होइन, अब यसले सुलभ मूल्यमा बेच्ने हो, यसले धेरै नाफा खानै मिल्दैन। अब धेरै नाफा नभएपछि कम्पनीको धेरै ग्रोथ पनि नहुनुपर्ने हो नि, र यस्तो कम्पनीमा चाहिँ सरकारले अनुदान दिएको भएको कारणले यसमा घाटा पनि नहुनुपर्ने हो। एसटिसी चाहिँ नेपालमा अब खेलाडीले चलाएको कारणले तलमाथि भइरहेको होइन भने यस्तो चाहिँ तपाईँको डिफेन्सिभ स्टकमा पर्छ। अर्को भनेको एनटिसी हुनसक्छ डिफेन्सिभ स्टक होइन। डिफेन्सिभ स्टक भनेको चाहिँ त्यो चिजहरू बनाउँछ त्यसले जुन चाहिँ तपाईँलाई जस्तो समयमा पनि तपाईँको माइक्रो फाइनेन्स स्टकहरू पनि पछि गएर चाहिँ डिफेन्सिभ स्टक हुनसक्छ होइन। अहिले त ग्रोथ स्टकमा परेको छ माइक्रो फाइनेन्स, जहिले पनि माइक्रो फाइनेन्स चाहिँ ग्रोथ स्टकमा हुँदैन, यो चाहिँ कुनै समय डिफेन्सिभ स्टकतिर जाने चान्स हुन्छ। र तपाईँहरूले आफ्नो पोर्टफोलियोको केही हिस्सा चाहिँ 10-15% चाहिँ डिफेन्सिभ स्टकमा पनि लगानी गर्न सक्नुहुन्छ। स्टकको तेस्रो टाइप हो भ्यालु स्टक, जसलाई चाहिँ हामी अन्डर भ्यालु स्टक पनि भन्छौँ। अब खासमा अन्डर भ्यालु भनेको जुन सेक्टरको जुनसुकै कम्पनी पनि हुन सक्ने भयो। यो चाहिँ हामी ग्राम नम्बर अथवा फेयर भ्यालु अथवा इन्ट्रान्सिक भ्यालुको आधारमा हामीले यो पहिचान गर्नुपर्छ र यो पहिचान गर्न चाहिँ एकदमै गाह्रो छ। अन्डर भ्यालु स्टक खोजेर लगानी गऱ्यौँ भने अन्डर भ्यालु स्टक अहिले चाहिँ केही पाएको छ होइन, बेरिस मार्केटमा पाइने सामान हो होइन भने हमेसा पाइँदैन। त्यो भएर तपाईँले अन्डर भ्यालु स्टकमा लगानी गर्नको लागि चाहिँ लामो समय कुर्नुपर्ने हुन्छ। अनि तपाईँले अन्डर भ्यालु स्टकमा लगानी गर्नुभयो भने त्यो चाँडै बढेर गइहाल्छ भन्ने पनि हुँदैन। जस्तै अहिले ब्याङ्कको स्टकहरू केही अन्डर भ्यालु छ तर चाँडै बढेर जान्छ भन्ने पनि हुँदैन। किन हुँदैन भने अन्डर भ्यालु स्टक यत्रो समयदेखि भइरहेको छ, यसमा मोमेन्टम चाहिँ आउँछ कहिले न कहिले, तर कहिले आउला भन्ने हुँदैन।
त्यो भएको कारणले तपाईँले यस्तो भ्यालु स्टक भनिन्छ, जसलाई हामी अन्डर भ्यालु पनि भन्छौँ। यस्तो स्टक चाहिँ खोज्नै प्रब्लम हुन्छ। भेट्यो भने तपाईँले आफ्नो पोर्टफोलियोको 10-15% चाहिँ यस्तोमा लगानी गर्नुपर्ने हुनसक्छ। र तपाईँले अन्डर भ्यालु स्टकमा लगानी गर्दा चाहिँ सर्ट टर्मको लागि लगानी गर्ने होइन, यसमा चाहिँ तपाईँले कम्तीमा 3 वर्षदेखि 5 वर्षको पिरियडमा हाल्नुपर्छ। किनभने भ्यालु स्टकमा कहिले मोमेन्टम आउँछ थाहा हुँदैन। तपाईँले 1 वर्ष 2 वर्ष कुर्नुभयो मोमेन्टम आएन, र जुन बेला मोमेन्टम आयो त्यसमा एकैचोटि तपाईँको 100%, 200%, 300% बढेर जाने चान्स पनि हुन्छ। र यस्तो स्थितिमा चाहिँ तपाईँले भ्यालु स्टकमा चाहिँ सर्ट टर्म होइन लङ टर्मको लागि लगानी गरिन्छ। लङ टर्म भनेको 3 वर्षभन्दा माथि लिनु, अहिले मैले भनेको टाइपको भ्यालु स्टकमा। र यो स्टक चाहिँ जहिले पनि भेटिँदैन, त्यो भएको कारणले यसको लागि तपाईँले लामो समय पर्खिनु पर्ने हुन्छ होइन। र यो चाहिँ अब सबैजनाले अन्डर भ्यालु स्टक पत्ता लगाउन पनि गाह्रो हुन्छ। फेरि इन्ट्रान्सिक भ्यालु होइन अथवा फेयर भ्यालु अथवा तपाईँको ग्राम नम्बर क्यालकुलेसन गर्ने, यो क्यालकुलेसन गर्ने मेथड पनि त्यति सजिलो छैन। यसको लागि तपाईँहरूलाई विशेष दक्षताको पनि जरुरत पर्छ। हुन त मैले इन्ट्रान्सिक भ्यालु र फेयर भ्यालु क्यालकुलेसन गर्नको लागि यो भिडियो बनाइसकेको छ, तपाईँहरू त्यो भिडियो हेरेर पनि सिक्न सक्नुहुन्छ। हामीले हेर्ने स्टकको चौथो टाइप हो डिभिडेन्ड स्टक। यो डिभिडेन्ड स्टक भनेको चाहिँ जुन स्टकले प्रत्येक वर्ष बोनस अथवा डिभिडेन्ड दिन्छ त्यसलाई चाहिँ हामीले डिभिडेन्ड स्टक भनेका हौँ। र तपाईँहरूले डिभिडेन्ड स्टक नेपालमा त धेरै छ होइन, नेपालमा त अब भारतहरू जस्तो देशमा, अमेरिकाहरू जस्तो देशमा चाहिँ डिभिडेन्ड स्टक पनि कम हुन्छ। अब नेपालमा चाहिँ सबै लगानीकर्तालाई डिभिडेन्ड अथवा बोनस मनपर्ने भएको हुनाले बोनस र डिभिडेन्ड दुइटैलाई तपाईँ डिभिडेन्ड स्टकको क्याटेगोरीमा राख्न सक्नुहुन्छ होइन। अब नेपालमा राम्रो डिभिडेन्ड स्टक भनेको शिवम भयो होला होइन, प्रत्येक वर्ष राम्रै बोनस दिइरहेछ 3 वर्षदेखि। एनटिसी भयो सधैँ दिन्छ 40% आसपास, नबिल हुन सक्यो होइन, अहिलेसम्म सधैँ दिइरहेछ। सिबिबिएल हुन सक्यो, एसडिएल हुन सक्यो होइन, अब बिएनटी हुन सक्यो, त्यसले पनि क्यासमा दिन्छ तर धेरै जस्तो वर्ष राम्रै दिइरहेको हुन्छ। यसमा चाहिँ तपाईँहरूले थोरै हिस्सा लगानी गर्न सक्नुहुन्छ। प्रत्येक साल डिभिडेन्ड दिने स्टकलाई चाहिँ हामीले डिभिडेन्ड स्टक भन्छौँ। अब यसलाई चाहिँ बोनस दिने पनि तपाईँले यही क्याटेगोरीमा काउन्ट गर्न सक्नुहुन्छ। स्टकको टाइपमा पाँचौँ टाइपको स्टकको कुरा गर्छौँ, जुन चाहिँ ग्रोथ स्टक हो। जुन स्टकले चाहिँ आफ्नो रिभिन्यू पनि बढाएर आएको हुन्छ, नेट प्रोफिट पनि बढाएर आएको हुन्छ होइन, र त्यसको स्टकको मूल्य पनि लगातार बढिरहेको हुन्छ। यस्तो स्टकलाई चाहिँ हामी ग्रोथ स्टक भन्छौँ। र यो स्टकहरू चाहिँ भविष्यमा गएर मल्टिबेगर बन्ने चान्स पनि धेरै हुन्छ। नेपालको केसमा हामीले हेर्ने हो भने गएको बुल मार्केटमा यस्तो टाइपको एसडिएलले त्यस्तो पर्फर्म गर्यो होइन, जुन चाहिँ तपाईँले हेर्नुहुन्छ 1500-1600बाट बढेर 7000सम्म पुगेको थियो कुनै टाइममा। अब अर्को हेर्नुहुन्छ भने त्यो गएको मार्केटमा हाम्रो राम्रो पर्फर्म गर्ने त्यस्तो स्टक भनेको एसटिसी 2200-2300बाट तपाईँको लगभग 13,000सम्म पुगेको थियो होइन। सिआइटी हेर्नु तपाईँले 1500, 1600 अथवा 1200-1300मै थियो 2019मा कुरा गर्नुहुन्छ भने त त्योबाट 5600सम्म पुगेको थियो। यस्तो स्टक चाहिँ जुनमा बिजनेसमा पनि ग्रोथ भइरहेको हुन्छ र मार्केट पनि ग्रोथ भइरहेको भने यस्तो स्टकलाई चाहिँ हामीले ग्रोथ स्टक भन्छौँ। र तपाईँहरूले आफ्नो पोर्टफोलियोको राम्रो हिस्सा चाहिँ यस्तो स्टकमा लगानी गर्नुपर्छ। जस्तै हामीले लगभग यसमा चाहिँ तपाईँले कति भन्नुहुन्छ भने 25 देखि 30% तपाईँले यो क्याटेगोरीको स्टकमा लगानी गर्यो भने बेटर हुनसक्छ। अब नेपालको मार्केटमा पनि हुनसक्छ, प्रत्येक बुलमा भिन्दै टाइपको स्टकहरू चाहिँ ग्रोथ स्टकमा पर्न सक्छन् होइन। अघिल्लो बुलमा भिन्दै हुनसक्छ, यो बुलमा भिन्दै हुनसक्छ। त्यो कारणले तपाईँहरूले ग्रोथ स्टक चिन्नको लागि चाहिँ तपाईँले 3-4 वटा कुरो हेर्नु, 2-3 वर्षदेखि त्यसको रिभिन्यूमा ग्रोथ भएको छ कि छैन, अनि त्यो स्टकको होइन रिभिन्यूमा सँगै प्रोफिटमा पनि ग्रोथ भएको हुनु पर्यो, अनि अर्को कुरो भनेको त्यसको प्राइसमा पनि ग्रोथ हुन सुरु गरेको हुनु पर्यो। तपाईँले यो हेरेर चाहिँ ग्रोथ स्टकमा पनि लगानी गर्न सक्नुहुन्छ। स्टकको छैठौँ टाइपमा हामी चाहिँ ब्लू चिप स्टकको बारेमा कुरा गर्छौँ। ब्लू चिप स्टक भनेको चाहिँ तपाईँको त्यो स्टक हो जसको ग्रोथ पनि छ, डिभिडेन्ड पनि राम्रो दिन्छ होइन। खास गरी तपाईँले ब्लू चिप स्टकमा चाहिँ प्रत्येक सेक्टरको लिडर स्टकहरूलाई लिन सक्नुहुन्छ। जस्तो तपाईँको ब्याङ्किङमा हेर्नुहुन्छ भने नबिल होइन, एनआइसिए। अब तपाईँको फाइनेन्समा हेर्नुभयो भने चाहिँ जुन सबभन्दा राम्रो फाइनेन्स छ आइसिएफसी र एमएफआइएल होला होइन। अब तपाईँको हाइड्रोमा हेर्नु भने राम्रो हाइड्रो भनेको बिपिसिएल होला होइन। ब्लू चिप भनेको चाहिँ प्रत्येक सेक्टरको लिडरहरू हुनुपर्छ, कम्तीमा 2-3 लिडरमा पर्नु पर्यो होइन, र त्यसको बिजनेसमा पनि ग्रोथ हुनु पर्यो, अनि अर्को भनेको तपाईँको डिभिडेन्ड पनि प्रत्येक वर्ष दिएको हुनु पर्यो। नेपालको केसमा चाहिँ यो भनेको। इन्टरनेसनल केसमा चाहिँ तपाईँको प्रत्येक वर्ष राम्रो ग्रोथ भएको छ र सेक्टरको लिडर हो होइन, ग्रोथ मात्र भयो हुन्छ। विदेशतिर चाहिँ डिभिडेन्ड खासै खोज्दैन, तर नेपालमा चाहिँ ब्लू चिप हुनको लागि डिभिडेन्ड पनि प्रत्येक वर्ष दिएको र बिजनेसमा पनि प्रत्येक वर्ष ग्रोथ भएको स्टकहरूलाई चाहिँ हामी ब्लू चिप भन्छौँ। यो चाहिँ ग्रोथ स्टक भन्दा पनि अझै राम्रो क्याटेगोरीको मानिन्छ। यसमा चाहिँ त्यति रिस्क पनि कम हुन्छ। जस्तै मार्केट घट्दाखेरि ठुलो मार्केट क्याप भएको हुन्छ यसमा चाहिँ। जस्तै ग्रोथ स्टकमा चाहिँ के हुनसक्छ भने सानो मार्केट क्यापको स्टक पनि हुन सक्यो, तर तपाईँको ब्लू चिपमा चाहिँ सानो मार्केट क्यापको हुँदैन र ठुलो मार्केट क्याप हुने बित्तिकै यसमा चाहिँ मार्केट घट्दा पनि त्यति धेरै भोलाटाइल नहुने, लस ठुलो नहुने चान्स पनि हुन्छ। त्यही भएर यसलाई चाहिँ ब्लू चिप भनिन्छ। तपाईँले यस्तो टाइपको स्टकमा पनि आफ्नो पोर्टफोलियोको केही हिस्सा लगानी गर्न सक्नुहुन्छ। हामीले कुरा गर्ने स्टकको सातौँ प्रकारको स्टक हो पेनी स्टक।
यो चाहिँ कस्तो हुन्छ भने विदेशतिरको मार्केटमा चाहिँ जुन 1 रुपियाँ 2 रुपियाँ अथवा 50 पैसा 10 पैसामा आउँछ त्यस्तो स्टकलाई पेनी स्टक भनिन्छ। त्यो चाहिँ सुरुमै 1 रुपियाँ 2 रुपियाँमा आएको हुँदैन, त्यो कुनै टाइममा हजारमा सयमा पुगेको स्टकहरू पनि घट्दा घट्दा 1-2 मा आउँछ। अब नेपालमा चाहिँ त्यसरी 1-2 रुपियाँ 5-10 रुपियाँमा स्टक आउँदैन होइन। नेपालमा चाहिँ हामीले कसलाई पेनी स्टक भन्छौँ भने प्रत्येक सेक्टरको तलको 2-3 स्टक लिनु, जस्तै ब्याङ्कको पनि जुन 2-3 ब्याङ्कले राम्रो गरेको छैन त्यो ब्याङ्कमा चाहिँ तपाईँले लगानी नै गर्नु भएन। हाइड्रो पावर सेक्टरको पनि तलको 4-5वटा हाइड्रो पावर जुन छ नि, तलको भन्नाले जसको चाहिँ मूल्य सबभन्दा कम छ, सबभन्दा सस्तो 4-5वटा हाइड्रो पावर, सबभन्दा सस्तो 2-3 ब्याङ्क, सबभन्दा सस्तो 2-3 माइक्रो फाइनेन्स होइन। प्रत्येक सेक्टरको सबभन्दा सस्तो स्टकलाई चाहिँ नेपालमा पेनी स्टक भन्न सकियो। यदि भविष्यमा नेपालमा पनि इन्ट्राडे सर्ट सेलिङहरू आयो भने नेपालमा पनि त्यो स्टकहरू चाहिँ हेर्नु 30-40 रुपियाँ 10-20 रुपियाँ आउने चान्स हुनसक्छ, आउँछ नै भन्दिनँ, आउने चान्स हुनसक्छ, किनभने अरू देशमा आएको छ भने नेपालमा पनि आउने चान्स हुनसक्छ। अहिले चाहिँ इन्ट्राडे सर्ट सेल नहुँदा चाहिँ किन घट्दैन भने लगभग स्टक होल्ड गर्ने मात्र बेच्न मिल्यो होइन। तपाईँले कुनै पनि स्टक बेच्न नेपालमा त तपाईँसँग त्यो स्टक हुनु पर्यो। इन्टरनेसनल मार्केटमा चाहिँ तपाईँसँग त्यो स्टक छैन भने पनि बेच्न मिल्छ। जस्तै मानौँ मलाई चाहिँ एउटा नराम्रो कम्पनी छ होइन, अब त्यो चाहिँ मलाई घट्छ जस्तो लाग्यो भने मैले त्यसलाई अलरेडी नभएको स्टक बेचेर पनि सर्ट सेल गरेर घटाउन मिल्छ। अब यसरी नेपालमा चाहिँ नमिल्ने भएको हुनाले यति सस्तो आउँदैन। तैपनि तपाईँले प्रत्येक सेक्टरको सबभन्दा सस्तो स्टक चाहिँ एभोइडै गर्नुभयो भने राम्रो हुन्छ। किन त्यो सस्तो छ? त्यो नराम्रो भएर सस्तो भयो, केही न केही प्रब्लम भएर सस्तो भयो। तपाईँ हामीलाई थाहा छैन होला त्यसमा के प्रब्लम छ भनेर, होइन भने त सबभन्दा सस्तो हुनुको कारण केही त होला नराम्रो, नभए त सबभन्दा सस्तो हुँदैन थियो। त्यो भएको कारणले तपाईँहरूले यो पेनी स्टक भनेको नेपालमा चाहिँ प्रत्येक सेक्टरको तल्लो पुछारको कम्पनीहरू, त्यस्तोमा चाहिँ कहिले पनि लगानी नगर्नु होला। यस्तो स्टक चाहिँ नबढेर जान पनि सक्छ। जस्तो तपाईँले गएको बुल मार्केटमा हेर्नुभयो केही स्टकहरू बढेर गएन, ब्याङ्कै केही बढेर गएन होइन। अब आउने बुलमा अर्को सेक्टरको कुनै केही स्टकहरू मलाई लाग्छ आउने बुलमा यो तल्लोको हाइड्रो पावर छन् नि, सबभन्दा गएको हाइड्रो पावरहरू दुई तिनवटा, त्यो चाहिँ बढेर जाँदैन नै जस्तो लाग्छ आउने बुलमा पनि। अब मलाई लाग्छ नहुन पनि सक्छ, म गलत पनि हुन सक्छु। म गलत भएँ भने पनि तपाईँहरूले पेनी स्टकमा प्रत्येक सेक्टरको पुछारको स्टकमा चाहिँ लगानी गर्नु हुँदैन। तपाईँहरूलाई यो भिडियो उपयोगी लाग्यो भने भिडियोमा लाइक गरिदिनु होला। च्यानल सब्सक्राइब गरिसक्नु भएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला। मेरो लागि केही सल्लाह सुझाव छ भने कमेन्ट बक्समा कमेन्ट गरेर दिन सक्नुहुन्छ र तपाईँहरू आउँदो दिनमा कुन विषयमा भिडियो हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट गरेर बताउन सक्नुहुनेछ। यदि तपाईँहरूले टेक्निकल एनालाइसिस र फन्डामेन्टल एनालाइसिस सिक्नु भएको छैन भने तपाईँहरूले टेक्निकल र फन्डामेन्टल एनालाइसिस चाहिँ दुईटा मेथडबाट सिक्न सक्नुहुन्छ। एउटा भनेको युट्युबबाट फ्रीमा सिक्न सक्नुभयो। त्यसको लागि चाहिँ मैले यो भिडियोको डिस्क्रिप्सनमा तपाईँहरूलाई टेक्निकल एनालाइसिस कोर्स र फन्डामेन्टल एनालाइसिस कोर्सको भिडियो प्लेलिस्ट राखिदिएको छु होइन। त्यसमा तपाईँको 20-30 वटा 30-40 वटा भिडियो छ, त्यो सबै भिडियो हेरेर तपाईँहरूले टेक्निकल र फन्डामेन्टल फ्रीमा सिक्न सक्नुहुन्छ। अर्को अप्सन भनेको तपाईँले मसँग क्लास लिएर सिक्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले मसँग अनलाइन र फिजिकल क्लास लिएर सिक्न सक्नुहुन्छ। क्लासको डिटेलहरू तपाईँले स्क्रिनमा देखिरहनु भएको छ। यदि तपाईँहरू यो क्लासमा जोइन गर्न चाहनुहुन्छ र मेरो ग्रुपमा जोइन गर्न चाहनुहुन्छ भने मलाई यो भिडियोको डिस्क्रिप्सनमा भएको मेरो मोबाइल नम्बर र फेसबुक पेजमा म्यासेज गरेर सम्पर्क गर्न सक्नुहुनेछ। आजको भिडियो पुरै हेरिदिनु भएकोमा तपाईँहरूलाई हार्दिक धन्यवाद। आगामी दिनमा फेरि पनि यस्तै भिडियो लिएर आउने नै छु। तबसम्मको लागि तपाईँहरू स्वस्थ मस्त र व्यस्त रहनुहोला। पशुपतिनाथको कृपा बनिरहोस्। जय शम्भु, जय महाकाल, जय पशुपतिनाथ।